स्वागत छ म सुषमाको तर्फबाट। आज म यस भिडियोमा कपाल झर्ने समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ घरेलु उपायका साथमा उपस्थित भएको छु। हाम्रो खानपान, रहनसहन अनि विभिन्न केमिकलका प्रयोगले कपाल झर्ने समस्या दिनानुदिन बढिरहेको छ। तपाईको पनि कपाल झर्ने समस्या छ भने अब तपाईले आफ्नै भान्सामा उपलब्ध सामग्रीबाट तपाईले आफ्नो कपाललाई झर्नबाट रोक्न सक्नुहुन्छ। अनुहारका साथै कपाल सुन्दरताको एउटा अभिन्न अङ्ग हो। अनुहार सुन्दर भए पनि कपाल सुन्दर भएन भने त्यसले हाम्रो सुन्दरतामा कमी ल्याउन सक्छ। अब कुराकानी गरौँ कपाल झर्ने कारणका बारेमा। उमेरसँगै कपालको जरा कमजोर हुनु, वंशाणुगत कारणले पनि कपाल झर्छ। त्यस्तै टाइफाइड, पोषणको कमी, मानसिक तथा शारीरिक तनावले पनि कपाल झर्ने गर्छ। त्यस्तै गरेर कपाल सुहाउँदो सेम्पू नलगाउनु, विभिन्न केमिकलको प्रयोग र तपाईले धेरै समयसम्म सफा गर्नु भएन कपाललाई भने पनि कपाल झर्ने समस्या हुन सक्छ। कपाल झर्न नदिन घरमै के कस्ता उपाय अपनाउन सकिन्छ त कुराकानी गरौँ। एक नम्बरमा छ मेथी र दही। कपाल झर्ने समस्याबाट छुटकारा पाउन मेथी गुणकारी मानिन्छ। मेथीलाई रातभरि भिजाइदिनुहोस्, त्यस पछाडि बिहान दहीमा मिलाएर पेस्ट तयार पार्नुहोस्। मेथी र दहीको पेस्ट कपालको जरासम्म लगाउनुहोस्। यसलाई 1 घण्टासम्म त्यतिकै छाडिदिनुहोस्। यस्तो गर्नाले कपालको जरामा फाइदा पुग्ने र कपालमा रहेका चायाहरू पनि हटेर जान्छ। मेथीमा निकोटिनिक एसिड र प्रोटिन पाइन्छ, जसले कपालको जरासम्म पोषण पुर्याई कपाल उमार्न पनि मद्दत गर्छ। त्यस्तै रहेको छ 2 नम्बरमा उर्द अथवा कालो दालको पेस्ट। कालो दाल अर्थात् उर्दको दालको बाहिरी बोक्रालाई उमालेर पिसिदिनुहोस् र त्यसबाट बनेको लेपलाई कपालमा राति सुत्नुभन्दा अगाडि जरासम्म पुग्ने गरी मजाले लगाएर मसाज गर्नुहोस् र लेप लगाइसके पछाडि सुत्ने बेलामा कपडा फोहोर नहोस् भन्नका लागि तौलिया बेरेर सुत्नुहोला। यो प्रक्रिया तपाईले लगातार केही दिनसम्म गर्नुभयो भने कपाल आफै पलाउन थाल्छ। त्यस्तै 3 नम्बरमा रहेको छ हरियो धनियाँको पेस्ट। हरियो धनियाँको पेस्ट बनाएर टाउकोमा लगाउँदा कपाल झर्ने समस्या हट्न सक्छ। हरियो धनियाँको पेस्ट कपाल झरेको स्थानमा लगाउनु पर्छ। यो कार्य 1 महिनासम्म तपाईले गर्नुहोला, त्यस पछाडि यसले आफ्नो काम गर्न सुरु गर्नेछ। र अर्को रहेको छ केरा र कागती। एक कोसा केरामा कागतीको रस मिसाएर पेस्ट बनाउनुहोस्, त्यसलाई कपालमा लगाइदिनुहोस्। यसले पनि कपाल उमार्नलाई मद्दत गर्छ। यसले कपाल झर्ने समस्याबाट पनि छुटकारा दिलाउँछ। र अन्त्यमा रहेको छ प्याज। ठुलो प्याजलाई बीचमा काटेर कपाल झरेको स्थानमा राखेर हल्का मसाज गर्नुहोस्। यो कार्य तपाईले प्रत्येक दिन 6 मिनटसम्म गर्नुपर्ने हुन्छ। यसले कपाल झर्ने समस्या अन्त्य हुनुका साथै नयाँ कपाल उम्रिन पनि मद्दत गर्छ। आज मैले यस भिडियो मार्फत कपाल झर्न कसरी कम गर्न सकिन्छ 5वटा घरेलु उपायका बारेमा कुराकानी गरेँ। आगामी दिनमा यस्तै सुन्दरता र स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीको साथमा उपस्थित हुने नै छु। यो भिडियो तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला भन्दै म सुषमा आज्ञा चाहन्छु। हवस् त, नमस्ते।